तपाईँले दुर्गा प्रसाई सँगसँगै पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि पक्राउ गर्ने चेतावनी दिनुभएको छ।
हामी खोज्दैछौँ यसको कनेक्सन कहाँ कहाँ छ, यसका मतियारहरू कहाँ कहाँ छन्, यो कहाँ कहाँबाट परिचालन भएको छ, कुन कुन निवासले यसको चाहिँ आयोजना गरेका छन्, फन्डिङ गरेका छन् र कसले कसले कमान्डर संयोजक तोक्दै मान्छेहरूलाई भड्काएका छन्, सरकारले त्यसको खोजबिन गर्छ।
उहाँ
लाग्दैन, यो प्रष्टै हो। तर बहुदल भनेको राम्रो पार्टी हो, तर नेता गतिला छैनन्, यो ठोकेर भन्छु म। फाट्टा जुन माओवादी के अरे त्यो माओवादी छोडिदिउँ बुढो, अनि केपी र
दृश्य अहिले जुन तपाईँको यो शेष जो मृत्यु भएको थियो, यहीँबाट तपाईँको एमाले र्याली निकालेका छ।
रक्षाको पक्षमा छ भन्ने
छोड्दिनँ।
स्थापित गराउन पनि हामीले यो कार्यक्रमको आयोजना।
हस्, धन्यवाद तपाईँलाई। दर्शकवृन्द, यो दृश्य देखाउँ तपाईँलाई, यो दृश्य जहाँबाट विध्वंस मचेको थियो ठिक त्यही ठाउँ, त्यही स्थान हो यो, जहाँ यति बेला हामीले नेकपा एमालेका शीर्षस्थ नेताहरू महासचिव शङ्कर पोखरेल, भानुभक्त ढकाल देखाइरहेका छौँ।
लोकतन्त्र नेपाल जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद,
बढ्दै जानु, बढ्दै गर्नु।
जिन्दाबाद, जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद,
लोकतन्त्र जिन्दाबाद,
नेपाल जिन्दाबाद, लोकतन्त्र जिन्दाबाद, मोदीगामी होसियार।
त्यसको विरुद्धमा यो लोकतन्त्रको विरुद्ध, लोकतन्त्र गणतन्त्रै हो, त्यसको विरुद्ध गणतन्त्र विरुद्ध राजतन्त्र हुन सक्दैन, त्यसको विरुद्धमा त्यो राजतन्त्र विरुद्धमा चाहिँ हामी हिँडेका हौँ। हामी गणतन्त्र संस्थापन गर्नुपर्छ भन्ने चाहिँ हेर्छौँ।
हस्, धन्यवाद।
एमालेको बाइक र्याली भइरहेको छ, देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू। यतिखेर सल्लाहगारीतर्फ बढिरहेको छ।
हामी त्यही ठाउँमा छौँ जहाँ एउटा विध्वंस मचेको थियो र त्यही ठाउँबाट चाहिँ र्याली सुरुवात गरिनु। यसले कस्तो खालको सन्देश दिइरहेको छ?
हामी अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र कसैले किस्तीमा राखेर दिएको होइन। नेपाली जनताले 17 वर्ष अगाडि ठुलो लडाइँ लडेर निरङ्कुश राजालाई परास्त गरेर संविधान सभाबाट संविधान निर्माण गरेर त्यस क्रममा हामीले लोकतान्त्रिक गणतन्त्र स्थापना गरेका छौँ। यसलाई अस्थिर बनाउने, देशलाई अस्थिर बनाउने, देशमा अराजकता सिर्जना गर्ने जुन कोसिसहरू भएका छन् त्यसका विरुद्ध नेकपा एमाले र नेकपा एमाले जस्तै लोकतन्त्रका लागि लडेका सबै राजनीतिक दलहरू प्रतिबद्ध छन्। त्यस क्रममा अस्ति चैत्र 15 गते जे भयो यहाँ अत्यन्त दुःखदायी छ, निन्दनीय छ, आतङ्ककारी कार्य हो। तपाईँले देखिरहनु भएको छ मेरो पछाडि यहाँ चाहिँ अराजकतावादीहरू, निरङ्कुशताका पक्षपातीहरूले घर जलाएका छन्, घरसँगै मानिस जलाएका छन्, व्यक्तिका निजी सम्पत्ति जलाएका छन्, सरकारी सम्पत्ति गाडी जलाएका छन्, मान्छेको हत्या गरेका छन्। त्यसका विरुद्धमा जनतालाई परिचालन गर्नका लागि नेकपा एमाले आज चैत्र 18 गते देशका सबै जिल्ला सदरमुकामहरूमा प्रदर्शन आयोजना गरेको थियो। काठमाडौँको हकमा हामीले काठमाडौँको तिनकुनेबाट ललितपुरको सल्लाघारीसम्म बृहत मोटरसाइकल र्याली आयोजना गरेर ती निरङ्कुशतावादी तत्त्वहरूलाई सचेत गरेका छौँ, खबरदारी गरेका छौँ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रका लागि जुनसुकै खालको मूल्य चुकाउन पनि नेकपा एमाले तयार छ भन्ने हामीले सन्देश दिएका छौँ।
तर फेरि कतिपयले के भनिरहेका छन् भने यति बेला सरकारमा पनि तपाईँहरू, सडकमा पनि तपाईँहरू, त जताततै नेकपा एमाले देखिएको छ। यो अलिकति सुहाएन। सत्तामा भएका मान्छेले यसरी सडकमा आएर प्रदर्शन गर्ने हो भने प्रतिपक्षमा बसे भइगयो नि
लोकतन्त्रका विरुद्ध जहाँ जहाँ आक्रमण हुन्छ नेकपा एमाले त्यहाँ त्यहाँ प्रत्याक्रमण गर्न तयार छ। सरकारमा बसेर हामीले जनताको आमूल परिवर्तन, सामाजिक सुधार र आर्थिक उन्नतिको काम गरिरहेका छौँ, राजनीतिक स्थायित्व दिने कोसिस गरिरहेका छौँ भने सडकमा आएर मानौ राजावादीहरू मात्रै यो देशमा छन् भन्ने जस्तै गरी 2-4 हजार भाडाका मानिसहरू ल्याएर कोसिस गरेको छ। तर पनि प्रहरीमाथि आक्रमण गर्ने, जिउँदै मानिस जलाउने, सरकारी र निजी सम्पत्ति तोडफोड गर्ने, गाडी जलाउने जस्ता कामहरू भएका छन्, पार्टी कार्यालय जलाउने जस्ता कामहरू भएका छन्। ती अपराधीहरूलाई हामी पानीको तालमुनि गए पनि छोड्दैनौँ। सरकारले आफ्नो काम सुरु गरेको छ। केही अपराधीहरू अवश्य पनि
भनेको दुर्गा प्रसाई पक्राउ पर्दैछन्। तर तपाईँले दुर्गा प्रसाई सँगसँगै पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि पक्राउ गर्ने चेतावनी दिनुभएको छ।
हामी खोज्दैछौँ यसको कनेक्सन कहाँ कहाँ छ, यसका मतियारहरू कहाँ कहाँ छन्, यो कहाँ कहाँबाट परिचालन भएको छ, कुन कुन निवासले यसको चाहिँ आयोजना गरेका छन्, फन्डिङ गरेका छन् र कसले कसले कमान्डर संयोजक तोक्दै मान्छेहरूलाई भड्काएका छन्, सरकारले त्यसको खोजबिन गर्छ।
उहाँ
यसमा यति नै भनौँ। हस्, धन्यवाद, धन्यवाद, धन्यवाद।
भनेको नेकपा एमाले राजा ज्ञानेन्द्र शाहलाई जेलमा हाल्न सक्छ।
म फेरि यति कुरा भन्न चाहन्छु, जो जो यसमा संलग्न छन् तिनीमाथि कारवाही हुन्छ। हस्।
हस्, धन्यवाद।
देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू, यतिखेर तपाईँको एमाले पनि तिनकुनेमा आफ्नो शक्ति प्रदर्शन गरिरहेको अवस्था छ। देख्न सक्नुहुन्छ यतिखेर यो तिनकुनेको एमालेको देख्न सक्नुहुन्छ। यतिखेर
यही ठाउँ जहाँ विध्वंस मचेको थियो ठिक त्यही ठाउँबाट यति बेला नेकपा एमाले शान्तिको लागि यो र्याली गर्न लागेको भनिएको छ।
हजुर,
जुन ठाउँमा विध्वंस मचेको थियो त्यही ठाउँबाट तपाईँहरूले र्याली सुरुवात गर्नु।
ए हस् हस्, एकछिन नि
पार्टीहरू र अराजनैतिक अपराधिक तत्त्वहरूले गरेको कार्यक्रमको फरक के हुन्छ भन्ने कुरा हालै रूपमा बुझाउनका लागि हामीले यो छोटो समयमा नै यहाँ बाइक र्यालीको आयोजना गरेका छौँ। एउटा राजनैतिक पार्टीले आयोजना गरेको कार्यक्रममा मान्छेहरू त्रसित हुँदैनन्, आक्रमण हुँदैन, सामाजिक अराजकता मचिँदैन भन्ने कुरालाई सन्देश दिनका लागि पनि
बिस्तारै
दाइलाई पनि दुई शब्द सोध्नु।
र नेपाली जनता गणतन्त्र सामाजिक परिवर्तनले प्राप्त गरेका उपलब्धिहरूको रक्षाको पक्षमा छ भन्ने कुराका निम्ति स्थापित गराउन पनि हामीले यो कार्यक्रमको आयोजना गर्यौँ।
छोड्दिनँ, छोड्दिनँ, छोड्दिनँ। हस्, धन्यवाद तपाईँलाई। दर्शकवृन्द, यो दृश्य देखाउँ तपाईँलाई, यो दृश्य जहाँबाट विध्वंस मचेको थियो ठिक त्यही ठाउँ, त्यही स्थान हो यो, जहाँ यति बेला हामीले नेकपा एमालेका शीर्षस्थ नेताहरू महासचिव शङ्कर पोखरेल, भानुभक्त ढकाल लगायतका नेताहरूलाई हामीले देखिरहेका छौँ। र यो दृश्य ताजा दृश्य हो। तपाईँलाई हामीले यहाँको ताजा अपडेट दिइरहेको छौँ। यो दृश्यले ठुलो सन्देश दिइरहेको छ। यो दृश्यले एकातर्फ ठुलो सन्देश दिइरहेको छ, अर्कोतर्फ ठुलो प्रश्न पनि उठाइरहेको छ। किन नेकपा एमाले आखिर आलो काँचो घाउ लागेको यो ठाउँलाई नै रोज्यो त? तिनकुनेलाई नै किन रोज्यो त? जहाँ मान्छे जिउँदै मरेका छन् जलेर, जहाँ मान्छे गोली खाएर मरेका छन्, किन रोज्यो यो ठाउँ? यो प्रश्नको विषय बनेको छ। तर उहाँहरूले भनिराख्नु भएको छ जहाँ विध्वंस मचेको थियो त्यही ठाउँबाट हामीले शान्तिको बिगुल फुकिरहेका छौँ र शान्तिको बिगुल फुकेर यति बेला नेकपा एमालेका भातृ सङ्गठनहरूले यो मोटरसाइकल र्याली आयोजना गरिरहेको छ। हामीले देखिरहेका छौँ हाम्रो फ्रेममा हुनुहुन्छ नेकपा एमालेका महासचिव शङ्कर पोखरेल, त्यसै गरी नेता भानुभक्त ढकाल हुनुहुन्छ। हामीले देखिरहेका छौँ लगायतका नेताहरू हुनुहुन्छ, महिला नेत्रीहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। के भन्न चाहनुहुन्छ, यही ठाउँ किन रोज्नुभयो?
जहाँबाट गलत कुराको प्रचार भएको छ, निरङ्कुश राजतन्त्रप्रति जनतालाई भ्रम छर्ने काम भएको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि धावा बोल्ने ठाउँ भएको छ, त्यहीँबाट हामी शान्ति, सुरक्षा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षार्थ, आम नेपाली जनताको सुरक्षार्थ, समृद्ध राष्ट्र सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षालाई पुरा गरौँ भन्ने एउटा पवित्र सन्देश हामीले यही ठाउँबाट दिनुपर्छ।
हस्, धन्यवाद, धन्यवाद। देखा देखा देखा,
देख्न सक्नुहुन्छ दर्शकबिनहरू, जहाँबाट विध्वंस भएको छ त्यहाँबाट एमाले र्याली निकालिरहेको छ। देख्न सक्नुहुन्छ दर्शकबिनहरू,
विध्वंस मचेको थियो त्यही क्षेत्र हो जहाँ हामीले बर्बरतापूर्ण घटना देखेका थियौँ र आज यही ठाउँमा हामीले हजारौँको सङ्ख्यामा नेकपा एमालेका भातृ सङ्गठनहरूबाट आएका कार्यकर्ताहरू देखिरहेका छौँ। मोटरसाइकल र्याली अगाडि बढिरहेको छ र यो अवस्था हामीले यहाँ तपाईँलाई देखाइरहेका छौँ। प्रत्यक्ष प्रसारण हेर्दै हुनुहुन्छ लोकतन्त्र टाइम्सको युट्युब च्यानल र फेसबुक पेजमा तपाईँले हामीलाई यति बेला
देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यतिखेरको दृश्य यो तिनकुनेको दृश्य हो।
भन्छ नि होइन।
यो ठाउँमा तपाईँको देख्न सक्नुहुन्छ जुन ठाउँमा तपाईँको यहाँ पत्रकारको हत्या भयो अथवा उहाँ मृत्यु भयो त्यो ठाउँबाट देख्न सक्नुहुन्छ। यहीँबाट तपाईँको र्याली निकालेको छ।
गणतन्त्र नेपाल जिन्दाबाद,
देख्न सक्नुहुन्छ दर्शकबिनहरू,
गणतन्त्र नेपाल जिन्दाबाद। हत्या हिंसा लुटपाट बन्द गर, हत्या हिंसा लुटपाट बन्द गर, हत्या हिंसा लुटपाट बन्द गर।
देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यो दृश्य
प्रतिगमनकारीहरू होसियार,
दर्शकवृन्द, तपाईँहरू हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कृपया प्रतिक्रिया जनाउनुहोला।
प्रतिगमनकारीहरू होसियार।
लोकतन्त्र टाइम्सको फेसबुक पेज, युट्युब च्यानलमा हामी लगातार लाइभ छौँ।
नेकपा एमाले जिन्दाबाद,
यो दृश्य हेरौँ, एकातर्फ बिल्डिङ छ जहाँ जलन भएको थियो, भत्ताभुङ्ग छ, अर्कोतर्फ नेकपा एमाले लगायत भातृ सङ्गठनहरूको उपस्थिति मोटरसाइकल र्याली छ।
नेकपा एमाले जिन्दाबाद।
यसले कस्तो खालको सन्देश दिइरहेको छ तपाईँहरू आफैले पनि अनुमान लगाउनुहोला। यद्यपि यहाँको उपस्थिति 50,000 छ भनेर हामीले जानकारी पाएका छौँ। कतिको जानकारी छ, कतिको उपस्थिति छ हामी यथायकीन रूपमा भन्न सक्दैनौँ, तर उहाँहरूले भनेअनुसार 50,000को उपस्थिति रहनेछ। यद्यपि यो तिनकुनेबाट चाहिँ 15,000 भन्दा प्लस चाहिँ मानिसहरू यति बेला सल्लाहघारीतर्फ लम्किरहेका जानकारी हामीले पाएका छौँ।
एक दुई शब्द सोधिदिनु न।
हामीले ठिक बिचबाट देखाइरहेका छौँ।
लोकतन्त्र नेपाल जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद,
बढ्दै गर्नु, बढ्दै बढ्दै गर्नु, बढ्दै गर्नु, बढ्दै गर्नु, बढ्दै गर्नु, हाँक्दै गरौँ, हाँक्दै गरौँ। नरोकौँ है, नरोकौँ,
देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यतिखेरको हजारौँको सङ्ख्या तपाईँले देख्न सक्नुहुन्छ।
नरोकौँ, नरोक्यौँ, नरोक्यौँ, हिँड्दै गरौँ, हिँड्दै हिँड्दै गरौँ, हिँड्दै गरौँ, बोल्दै गरौँ, हिँड्दै गरौँ है,
यतिखेर एमालेको देख्न सक्नुहुन्छ यो दृश्य।
बोल्दै गरौँ, हिँड्दै गरौँ। तपाईँलाई के भन्न चाहनुहुन्छ?
गणतन्त्र जिन्दाबाद।
अस्तिको घाउ ताजै छ, यही ठाउँबाट सुरु गर्नुभयो।
हो, मैले लाइभ पनि गराएको थिएँ अस्ति।
यो विशाल जनप्रदर्शन नेकपा एमालेको यो निरङ्कुशता राजतन्त्रका विरुद्धमा हो। आडेघाटमा मसान घाटमा गइसक्यो राजतन्त्र कुनै पनि हालतमा फर्किन सक्दैन।
छोटोमा, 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 छोटोमा है,
राजतन्त्र अन्त्य भइसकेको छ, यो कुनै पनि हालतमा फर्किन सक्दैन।
छोटोमा, छोटोमा दिउँ, छोटोमा दिउँ, छोटोमा दिउँ है, छोटो, छोटो जिन्दाबाद, छोटोमा बोल्दै जाउँ।
दुई शब्द राख्नु, दुई शब्द।
जिन्दाबाद जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद जिन्दाबाद,
लोकतन्त्र जिन्दाबाद।
नेपाल जिन्दाबाद, लोकतन्त्र जिन्दाबाद, प्रतिगामी होसियार,
नेकपा एमाले जिन्दाबाद।
नेकपा एमाले जिन्दाबाद, गणतन्त्र जिन्दाबाद, गणतन्त्र जिन्दाबाद।
देख्न सक्नुहुन्छ दर्शकबिनहरू, जुन ठाउँबाट यहाँ तपाईँको 15 गते भएको दृश्य ठाउँबाट एमाले र्याली सुरु गरेको छ। देख्न सक्नुहुन्छ यतिखेरको दृश्य। देख्न सक्नुहुन्छ छोटकरीमा दुई शब्द राख्नु। देख्न सक्नुहुन्छ यतिखेरको दृश्य, यो तिनकुनेबाट सल्लाहतर्फ अघि बढिरहेको अवस्था।
यो जुन भइरहेछ, यो अराजक गतिविधि भइरहेछ, यसलाई रोक्नको लागि श्रद्धा स्वरूप यो र्याली सम्पन्न गरिएको छ।
हस् हस्, धन्यवाद, धन्यवाद, धन्यवाद।
हिंसा हत्या र लुटपाट मुर्दाबाद, हिंसा हत्या र लुटपाट मुर्दाबाद।
के भन्न चाहनुहुन्छ?
पूर्व राजामारी तिनको विरुद्धमा यो लोकतन्त्र विरुद्ध लोकतन्त्र गणतन्त्रै हो, त्यसको विरुद्ध गणतन्त्र विरुद्ध राजतन्त्र हुन सक्दैन, त्यसको विरुद्धमा त्यो राजतन्त्र विरुद्धमा चाहिँ हामी हेरेका हौँ। हामी गणतन्त्र संस्थापन गर्नुपर्छ भन्ने चाहिँ हेर्छौँ।
हस्, धन्यवाद, धन्यवाद, धन्यवाद।
धन्यवाद हजुरहरूलाई पनि धन्यवाद, धन्यवाद।
दुई शब्द राखिदिनु। देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यतिखेर तिनकुनेबाट र्याली एमालेको सुरु भएको छ। जुन ठाउँबाट तपाईँको देख्न सक्नुहुन्छ यतिखेरको दृश्य, यो घरबाट र तपाईँ हाम्रो पत्रकार श्रेष्ठको निधन भएको थियो भने यसै ठाउँबाट तपाईँको एमाले र्याली गरेको छ, पचासौँ हजार उपस्थित भएको भन्ने छ भने देख्न सक्नुहुन्छ यो दृश्य। अब यतिखेर देख्न सक्नुहुन्छ तपाईँको यो दृश्य तिनकुनेको दृश्य हो। अहिले जुन तपाईँको यो स्लेस मृत्यु भएको थियो, यहीँबाट तपाईँको एमाले र्याली निकालेको छ, पचासौँ हजार उपस्थित भएको जानकारी आएको छ भने तपाईँहरू देख्न सक्नुहुन्छ। यतिखेर तिनकुनेबाट सल्लाहघारीतर्फ बढिरहेको अवस्था हो, यो देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू। यतिखेर तिनकुनेबाट एमाले जहाँ गणतन्त्रको नारा लागेको थियो त्यहीँबाट राजतन्त्रले नारा लागेको थियो त्यहीँबाट नै एमाले पनि सुरुवात गरेको छ, देख्न सक्नुहुन्छ यतिखेरको दृश्य।
के अरे यो सरकार हाम्रो आइसकेपछि होइन, कति वर्ष भयो, 30-40 वर्ष भयो होला होइन। 30-40 वर्षमा नहुने भइसक्यो। म यो काठमाडौँमा आउँदाखेरिमा एउटा वीर अस्पताल मात्र थियो जमानामै, म एक सालको मान्छे हुँ। भनेपछि आज यति राम्रो भयो र अनि आएर राजा आइकन नेपालको लाग्छ? लाग्दैन, यो प्रष्टै हो। तर बहुदल भनेको राम्रो पार्टी हो, तर नेताको तिल्ला छैनन्, यो ठोकेर भन्छु म। फाट्टा जुन माओवादी के अरे त्यो माओवादी छोडिदिउँ बुढो, अनि केपी सरकार र माधव नेपालको एकै एकतन्त्रीय शासन भइदिए त राम्रै हुन्थ्यो। अनि अब ताउलो पकाउनको लागि हो बाबु, ताउलो पकाउनको लागि त्यो छुट्टै पार्टी गरे त्यो पनि मिल्छ, तर हुनु हुँदैन। हामी एकता हुनुपर्छ, वामपन्थी एक हुनुपर्छ। वामपन्थी एक भएपछि देश राम्रै हुन्छ। फाट्टा जुन अब ताउलो पकाउनको लागि यो के हो, फाट्नको अवस्था के छ भन्नुहोस् त? यो अध्यक्ष भइकन हुने वाला के छ? अध्यक्ष भएपछि तर जनतालाई राम्रो हुनु पर्यो, अनि त मात्रै हुन्छ। हाम्रो भनाइ यति हो, बहुदल भनेको धेरै राम्रो। एमाले पार्टी, म एमालेको मान्छे हुँ, मेरो भाइ एमालेको सभापति हो। यो प्रश्न यो जुम्ला पश्चिम।
बा अहिले चाहिँ यो सरकारले जुन गरिरहेको छ त्यो ठिक छ भन्न खोज्नु भयो हो?
मैले यो मालेको गरेको कार्यक्रम ठिक छ भन्न खोजेको त्यही हो।
माले होइन एमाले?
म एमाले हुँ, होइन एमाले हुँ, माले होइन, म एमाले हुँ।
माले होइन? अनि तपाईँ माले भन्नुहुन्छ त? ए
माले भनेर हुन्छ होइन। पहिला त हामी एकचोटि मजदुर किसान थियौँ होइन, मजदुर किसान छोड्यो र अनि एकचोटि माले पनि भयौँ। भया कुरो भन्नु, सेपी मैनाली उनको कुन अध्यक्ष छिया।
तपाईँ कति वर्षको हुनुभयो?
म एक सालको हुँ, कति वर्ष भयो भन्नुहोस्?
एक साल?
एक सालको हुँ।
2001 भनेपछि 80 वर्ष।
त्यो भएर अनि पछि त्यहाँबाट हामी माले लाग्यौँ। मेरो भाइ सभापति छ मालेको, एमालेको।
ए हजुर।
यो माले भन्नु खोज्यौँ, अलि भुल हुन्छ, दिमागका भाइ जानु रहेछ।
तपाईँ पहिलाको मान्छे भएर।
अब त्यो भए हुनाले एमाले होइन, एमाले माधव नेपाल एमाले हुन्। पछि अहिले क्या क्या गरेर केपी ओली एमाले भए, ऊ कानुन अहिले समाजवादी भन्न छन्, केवादी हुन्, केवादी हुन्। यी आफ्नो ताउलो पकाउनको लागि हुने अरू काम के छ भन्नुहोस् त? पार्टी फटाएर अध्यक्ष हुन अवस्था ताउलो पकाउनको लागि। अब ताउलो पकाएपछि अनि आमातिर हप्याउँछन्, त्यो गरिकन उभति पट्दैन, टेन्सन हुन्छ भोलि। आफ्नो जनता जितेर गएर अध्यक्ष भइसकेपछि होइन त सबैले सम्पूर्ण एकै गर्ने अनि मात्रै भयो। अनि तेरो पार्टी मेरो पार्टी, त्यो मेरो यो होइन पुर्जा। आमा न तल त्यो खुट्टादेखि माथि टोपी हात त गरिले आक्का न कुरो धकिएपछि त्यो काम लाग्दैन। यो प्रष्ट हो, मेरो भनाइ यही हो, यति हो, अरू केही।
Is trying to destabilize Nepal and organizing some protests in the name of demonstration. So we people, we strongly believe in Republic, Federal Democratic Republic, and it is in support of Federal Democratic Republic. We fought against the monarchy and we have established the Federal Democratic Republic, and we are ready to pay any cost against such kind of behavior. So we have organized this motorcycle rally here.
So we would like to extend our strong message to those forces who are trying to destabilize our country and who are trying to destabilize this democracy.
How Prime Minister would be handle those chaos that pro monarchy has been doing in this country?
I don't see there is any more major program. It has already been controlled, and our Prime Minister is very firm. He has called the all-party meeting. All the political party who fought for the democracy and the Republican, they are together under the leadership of the Right Honorable Prime Minister KP Sharma Oli. And there is no doubt that we will not give any chance to destabilize this country. Our Prime Minister will be able to handle this situation very easily.
Okay, thank you.